बुढी औँलामा मैले 3 नम्बरले देखाएको रेखालाई मन्दरा रेखा भनिन्छ। यो रेखाको फल समुद्रशास्त्रमा निकै नै शुभ वर्णन गरिएको छ। समुद्रशास्त्रको भनाइ बमोजिम मन्दरा रेखा हुने व्यक्तिहरू जातक जातिकाहरू दूरस्थ प्रदेशको यात्रा गर्छन्। भनाइको मतलब आफ्नो जन्मस्थानदेखि धेरै टाढा टाढाको यात्रा गर्छन्। तर अहिलेको कालखण्ड परिवेशमा हामीले यो भन्न सक्छौँ कि यो रेखा हुने महिला पुरुषले आफ्नो घर छाडेर धेरै टाढा टाढाको यात्रा त गर्छन् गर्छन्, तर यो रेखा हुनेहरूले विदेश यात्रा अवश्य नै गर्छन्। जो कोही महिला पुरुषलाई पनि विदेश यात्रा जागिर खान या पढ्नको लागि जानु छ भने यो रेखा हुने विशेष व्यक्तिहरूले विशेष प्रकारको सफलता प्राप्त गर्छन्। अतः हामी मन्दरा रेखालाई हामीले शुभ रेखाको रूपमा लिन सक्छौँ।